को पक्षमा काम गर्ने पार्टी माओवादी केन्द्र नै हो। नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डको जिकिर। प्रचण्डको भनाई, हाम्रो ध्यान सरकार ढलाउनेतिर छैन, बाँकी क्रान्ति पूरा गर्न 25-30 वर्षको युवा जसरी देश दौडाहामा छु। काठमाडौँ महानगरका मेयर बालेनको निर्णय 3 वडाध्यक्षहरूले गरे इन्कार। रवि लामिछाने विरुद्धको मुद्दामा प्रमाण झिकाउन उच्च अदालतको आदेश। पेशीको जानकारी पत्रमा रवि र छविको हस्ताक्षर नभएपछि रोकियो सुनवाई। लेदो सहितको पहिरोले हुम्लाको तिलगाउँ जोखिममा, स्थानीयलाई खुल्ला चौरमा सारियो। लेदो सहितको पहिरोले जलविद्युतमा क्षति, कुलो र खानेपानी बगायो। तिलगाउँबाट वडाध्यक्ष पाल्जोर लामाको भनाई, पहिरोको विपत्ति थामी नसक्नु छ, यहाँ कोही छैनन्, केही छैन। उद्धार गर्न तिलगाउँ पुगेका सुरक्षाकर्मी क्षतिको विवरण टिपेर फर्के। हुम्लाका सिडिओको भनाई, तिलगाउँका बासिन्दा हेलिकप्टर कुर्दैछन्। राजावादीहरू आन्दोलनको तयारीमा जुट्दै प्रबुद्ध वर्गसँग समेत अन्तर्क्रिया गर्दै शान्तिपूर्ण आन्दोलन मार्फत नै एजेन्डा स्थापित गर्ने राप्रपाका अध्यक्ष राजेन्द्र लिङ्गदेनको उद्घोष। राप्रपाको जिल्ला अधिवेशन असोजको मसान्तभित्र सक्ने निर्णय। राप्रपा नेपालका अध्यक्ष कमल थापाको भनाई, 15 जेठबाट हुने आन्दोलनबारे सरकारले भ्रम फैलाउँदैछ। तिनकुने घटनाबारे अनुसन्धान सकियो, केही दिनमै बाहिर ल्याउने मानवाधिकार आयोगको भनाई। तिनकुने घटनामा भएको कमजोरी नदोहोर्याउन नेपाल प्रहरीका आइजिपी दीपक थापाको निर्देशन। दुर्गा प्रसाईलाई थप 4 दिन थुनामा राख्न अनुमति। राजावादीको आन्दोलनमा ज्यान गुमाएका पत्रकार सुरेश रजकको परिवारले दिए मानवाधिकार आयोगमा निवेदन। राष्ट्रिय प्रजातन्त्र पार्टी युवा संगठनका संयोजक सुजित केसी पक्राउ, सर्वोच्चमा बन्दी प्रत्यक्षीकरणको रिट। अध्यक्ष केसीलाई पक्राउ गरेर सरकारले संविधानको ठाडो उल्लंघन गरेको राष्ट्रिय प्रजातन्त्र पार्टीका प्रमुख सचेतक ज्ञानेन्द्र शाहीको जिकिर। शाहीको आरोप, विद्युतको खम्बामा काम गर्ने मजदुरको मृत्यु राज्यले गरेको हत्या हो। विद्युतको पोलमा ज्यान गुमाएका उपेश नेपालीको परिवारलाई 10 लाख रुपियाँ क्षतिपूर्ति दिइने। करोडौं पैसा उठाउन उपसभामुख हटाउने तयारी भइरहेको स्वतन्त्र सांसद अमरेश कुमार सिंहको जिकिर। लमजुङमा तरुण दलका कार्यकर्तामाथि खुकुरी प्रहार गर्नेहरू पक्राउ परेनन्। घटनामा संलग्नहरूको खोजी भइरहेको लमजुङका डीएसपी रेशम बोहराको भनाई। जलवायु संकट समाधानका लागि साझा घोषणापत्र जारी गर्दै सकियो पहिलो सगरमाथा संवाद। हिमालदेखि टापुसम्मका समस्या उजागर गर्न सगरमाथा संवाद सफल भएको परराष्ट्र मन्त्री आर्जु राणाको जिकिर। विपद व्यवस्थापन पूर्व तयारीबारे सदनलाई जानकारी गराउन रासोपाका उपसभापति डोल प्रसाद अर्यालको माग। मध्य प्रदेशका पूर्व मन्त्री विजय कुमार सहित 8 जना विरुद्ध भ्रष्टाचार मुद्दा। बागमतीका तत्कालीन मेयर विरुद्ध चौथो मुद्दा दायर, 56 करोड 71 लाख भ्रष्टाचारको आरोप। विकासको प्रतिफल सीमान्तकृत वर्गसम्म पुग्ने गरी बजेट ल्याउनु पर्नेमा नेपाली कांग्रेसका सांसद एनपी साउदको जोड। सरकार सरकार जसरी चलेको छैन, राष्ट्रिय सहमतिको सरकार आवश्यक देखियो। नेपाली कांग्रेसका सांसद सञ्जय गौतमको भनाई। भ्रष्टाचार मुद्दा लाग्दा पनि पूर्व मन्त्री मोहन बस्नेतको शान, स्वास्थ्य मन्त्री रोकेर आफै गर्न।